सन्दकपुर 4 माबुको दोबाटेमा अहिले युरोपका पर्यटकको चहल पहल छ। दोबाटेका होमस्टे व्यवसायी साङ्गे शेर्पा पर्यटकको सेवामा खटिएका छन्। घना जंगलको बीचमा रहेको गाउँमा पुगेका विदेशी पर्यटक लोपोन्मुख वन्यजन्तु रेडपाण्डा अध्ययनका लागि पुगेका छन्। रेडपाण्डाको संरक्षणमा क्रियाशील साङ्गे शेर्पा पथ प्रदर्शक पनि हुन्। दोबाटे पुगेका पर्यटकहरूलाई रेडपाण्डाको अध्ययन गराउन स्थानीय होमस्टे व्यवसायी आफै खटिन्छन्। दोबाटेमा अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, भारत, बंगलादेशका पर्यटकहरू रेडपाण्डा अध्ययनमा पुग्ने गरेका छन्।
विश्वको दुर्लभ रेडपाण्डा हेर्नका लागि चाहिँ प्रायः यहाँ आउनुहुन्छ। त विभिन्न देशहरू, ठुल्ठुला राष्ट्रहरू जस्तै अस्ट्रेलिया, न्युजिल्यान्ड, उता अमेरिका ठाउँहरूबाट आउनुहुन्छ र इन्डियातिरबाट पनि आउनुहुन्छ।
दोबाटेबाट नजिकै रहेको कैयाकट्टामा पनि रेडपाण्डा हेर्न आउने पर्यटकको संख्या बढ्दो छ। सिंहलीला, कञ्चनजंघा क्षेत्रमा पर्ने इलामको उत्तरी क्षेत्र रेडपाण्डाको वासस्थान हो। नेपाल, भारत, भुटान, चीन र म्यानमारमा मात्रै पाइने रेडपाण्डा हेर्नकै लागि तेस्रो मुलुकका पर्यटकहरू इलामका उच्च पहाडी क्षेत्रमा पुग्ने गरेका छन्। रेडपाण्डाको संरक्षण र पर्यटन प्रवर्धनमा रेडपाण्डा नेटवर्क सक्रिय रहेको छ।
विशेष रेडपाण्डा नै हेर्न आएको हो। हाम्रो चाहिँ यहाँ इको ट्रिप चल्छ अनि यो चाहिँ जस्तै मास टुरिज्म भन्दा पनि हामी चाहिँ सीमित क्वालिटी टुरिज्मलाई प्रमोट गर्नको लागि चाहिँ अनि यसरी ग्रुपहरू लिएर आउँछ। हाम्रो चाहिँ विशेष युएसको अनि नेदरल्यान्ड्सको अनि अहिले चाहिँ बङ्गलादेश तिनवटा देशको छ।
इलामको सूर्योदय नगरपालिका 1 को थुम्के, माइजोगमाई गाउँपालिकाको आहाल भन्ज्याङ, सन्दकपुर गाउँपालिकाको टप्पु, छिनटापु, दोबाटे, कैयाकट्टा, जौबारी, गैरीबास र चोयाटार क्षेत्रमा रेडपाण्डा पाइन्छ। यहाँ रेडपाण्डाको माध्यमबाट पर्यटन प्रवर्धनको काम भएपछि विदेशी पर्यटक पुग्ने गरेका छन्। रेडपाण्डाको बढी बसोबास भएको क्षेत्र सन्दकपुर गाउँपालिका हो, जसका कारण रामसार क्षेत्र माइपोखरीबाट जौबारी जोड्ने 52 किलोमिटर लामो पदमार्गलाई गाउँपालिकाले रेडपाण्डा पदमार्ग घोषणा गरी पर्यटन प्रवर्धन गर्दै आएको छ। सन्दकपुरमा रेडपाण्डासँगै सयौं प्रजातिका चराहरू, ध्वासे चितुवा, चरीबाघ, मुनाल लगायतका वन्यजन्तुहरूको अध्ययन गर्न पाइन्छ, जसका कारण तेस्रो मुलुकका पर्यटकहरूको आकर्षण इलामका उच्च पहाडी क्षेत्रमा बढेको हो।